पछाडि जुन पृथ्वीनारायणको हमलामा हाम्रो पुर्खाहरू बाजे च्याप्जुहरूले मार्दै काट्दै सबै खोसेर उनीहरूले कब्जा गरिसकेपछि यो ठाउँ चाहिँ खोवारी नभएर खोडाबारी। के भयो? खोडाबारी भन्यो। खोडा तरवारले तिनीहरूको पुर्खाहरूलाई बाजे ग्रान्ड फादर्सहरूलाई, ग्रान्ड मदरहरू चाहिँ हामीले काटेर मारेर हामीले जितेको, हामीले विजय गरेको यो ठाउँ हो, खाँदबारी भनिएको छ, बुझ्यो? अब हाम्रो पुर्खालाई मारेको खाँदबारी हुनु ठिक छ कि खोवारी हुनुपर्छ? सबैको मत हुन्छ, खोवारी हुनुपर्छ। यो हो र लाइन दुई तिनवटा अलि बाक्लो गुडु डुडु डुडु है, सबैजना आउनु। ओके, ल, अहिले हामी रिवाहाङ राजाको दरबारमा छौँ। यो चाहिँ पृथ्वीनारायणले हमला गर्नुभन्दा अगाडि चाहिँ रिवाहाङ भन्ने राजा हुनुहुन्थेछ यहाँ। अनि रिवाहाङ राजाको दरबार यो हो भनेर यहीँ नै पूजा गर्ने ठाउँ यो बनाइएको छ, होइन? क्यामेराम्यान देखाइदिनु होला। यो चाहिँ पूजा गर्ने ठाउँ यतिको राईहरूले यहाँदेखि चाहिँ अब यो ठाउँबाट चाहिँ तलसम्म चाहिँ धनुबाणले तीर हान्ने अनि गुलेत्रोले, लुङ भन्ने सबले बुझ्छ, ढुङ्गा हान्ने त्यस्तो थियो अरे के। यहाँ चाहिँ हाम्रो सुन्ने नानीहरू सबले यता आएर सुन्नु है। यो चाहिँ रिवाहाङ राजाको दरबारमा हामी छौँ अहिले है त। रिवाहाङ राजाको दरबार हो। दरबारमा चाहिँ अब के हो, लाइन लाग्नु परेन, दुई तिनवटा लाइन हुनु। दुई तिनवटा लाइन अझै आउनु। हामी कहाँ छौँ अरे? रिवाहाङ राजाको दरबार, त्यही ठाउँलाई चाहिँ यो पितृ पूजा, भूमि पूजा गर्ने ठाउँ बनाइएको छ, होइन? अहिले सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका 4 नम्बर वडाको हाम्रो थुलुङ सांस्कृतिक समाजको चाहिँ कलाकारहरू हामी सबै छौँ, होइन? हामीलाई चाहिँ अब यो कुन ठाउँमा आयो रे आज? रिवाहाङ राजाको दरबारमा पहिलोचोटि आएको छौँ, होइन? अनि यो रिवाहाङ राजाको दरबार थियो, तर पछाडि पृथ्वीनारायणको हमलामा चाहिँ यो सबै भत्काएर कब्जा गरेर चाहिँ रिवाहाङ राजालाई मारिदियो। के गरिदियो? राम्रो हो? रिवाहाङ राजा अबलाई मारिदियो। पछाडि अब यो बहुदल सकिएर लोकतन्त्र आएर चाहिँ हामी सबैले यहाँ हाम्रो पुर्खाको नाममा अब सिली नाच्ने, रिसिवा गाउने, मुन्धुम गर्ने यस्तो खालको सुवर्ण मौका पाएको छौँ, हो कि होइन? त्यस्तो खालको महत्त्वपूर्ण ठाउँमा छौँ हामी। लु, मेरो पछि पछि आउनु है अब सबैजना, सबैजना आउनु, आउनु, गुडु do do do. अब यसरी मुन्धुम भनेको हाम्रो अब धार्मिक संस्कार संस्कृति गर्ने एउटा यो चाहिँ अब कला हो, तरिका हो, त्यसलाई मुन्धुम भनिन्छ, होइन? यो सबै हाम्रो मुन्धुमी नानीहरू यहाँ। र यहाँदेखि अब सबैजना यता आउनु। ल, बाक्लो, सबैजना बाक्लो है। ल, थुप्रो चार पाँचजना लाइन लाग्ने, होइन? अब यहाँ चाहिँ हाम्रो सानो सानो नानी, एलकेजीको नानीहरू छ। एलकेजीको बच्चाहरूलाई पनि हामीले आफ्नो संस्कार संस्कृति, यता क्यामेरातिर हेर्नु है सबले, क्यामेरातिर, क्यामेरातिर हेर्नु ल। यतै जेप्पा, यतै जेप्पा, उतैबाट जेप्पा। यहाँ नृत्य पनि हुँदैछ। र है, यो होइन, यता हेर्नु है मतिर। एक वर्ष पहिले, आज भन्नु एक वर्ष पहिले, बिफोर 1 इयर, यो चाहिँ पारुहाङ सुम्निमाको चाहिँ मूर्ति बनाइएको छ यहाँ, Statue of Paruhang Sumnima. Everybody you are studying in boarding, yeah? Yes, I think 95%, 98% you are reading in boarding, okay? Okay? And statue of Paruhang Sumnima and यो चाहिँ के हो? हाम्रो पुर्खाको मूर्ति, होइन? Statue of our ancestor. अनि यो चाहिँ अब पारुहाङ सुम्निमा भन्ने हाम्रो चाहिँ ठुलो छ भने ठुलो देवता भगवान यो बनाइएको छ। यसको आगामीमा इतिहासमा सबैभन्दा पहिलोपल्ट, होइन, सबैभन्दा पहिलोपल्ट हामी चाहिँ यहाँ चाहिँ सिली गर्न आएको थियौँ है। अनि हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद दिएर सबैले मन पराउनु भएको छ। यति सानो सानो नानीहरूले 45वटा सिली नाचेर कति राम्रो गर्यो भनेर। अनि यहाँको कमान्डर बालकुमार थुलुङको नाम उच्च भएको छ, यहाँको कलाकारहरूको सबैजनाको नाम उच्च भएको छ। सबैले हाँसी खुसी यहाँ चाहिँ हामीले कार्यक्रम गऱ्यौँ होइन। अब पर अर्को ठाउँ देखाउँछु मैले, लु मेरो पछाडि आउनु है सबैजना। कमान्डर बालकुमार थुलुङ खाने, लु सबैजना आउने। र मैले चाहिँ सेवा हजुर, हाम्रो नाम हजुर, मेरो टिम हजुर, ल सेवा, मेरो बधाई। र यहाँ हाम्रो यहाँ चाहिँ सङ्खुवासभा जिल्ला, अब अहिले भन्ने खाँदबारी, यसको चाहिँ वार्ड नम्बर 4 को हाम्रो थुलुङ सांस्कृतिक समाज भनिन्छ यो। थुलुङ डिम्ला रिदम सामाको चाहिँ अब तोसी सिली टिम, साकेला टिमको चाहिँ अब हामी कलाकारहरू, बिक्नी बिक्नी खोलेकै यहाँ छौँ। र मलाई पछ्याएर मैले आइडेन्टिफिकेसन गराउँदैछु उहाँहरूलाई होइन। उहाँहरूलाई चाहिँ मैले पुरा यहाँ चाहिँ, हो, आसी है, आसी हो, गुड। ल, यहाँ उभिनु, यहाँ, ल, धेरै, ल, गुड। हाम्रो नानीहरू यहाँ एकदमै भेला भएर आइडेन्टिफिकेसन यहाँको परिचय गराउँदैछु मैले। र हाम्रो खानपा 4, यो 4 को सङ्खुवासभा जिल्ला र कमान्डर, यो चाहिँ थुलुङ संस्कृति समाजको छरिएर बस्दा हुन्छ। अब हे हेर्ने है, सबैजनाले हेर्नु बुझ्नु ल। यतातिर सबले देख्यो गहिरो छ है, उतातिर के छ? गहिरो छ। यसलाई चाहिँ रिवाहाङ राजाको समयमा चाहिँ यहाँ चाहिँ खनेर खाल्डो बनाएर दुश्मनहरूले हमला गर्छ भनेर सुरक्षाका लागि बनाएको ठाउँ हो, बुझ्यो? किन यो बनाएर छ?
दुश्मन आक्रमण गर्नको लागि।
होइन, आक्रमण गर्ने दुश्मनको विरुद्धमा दुश्मनलाई रोक्नको लागि, सुरक्षाको लागि। सुरक्षाको लागि, यसलाई चाहिँ खोवा भनिन्छ। के भनिन्छ? खोवा। के भनिन्छ? खोवा। यो चाहिँ के भनिन्छ? खोवा। खोवा। खोवारी। यो ठाउँको नाम के हो? खोवारी हो। के हो? खोवारी हो। तर पछाडि बहुदल हुने क्रम हुँदै जुन पृथ्वीनारायणको हमलामा हाम्रो पुर्खाहरू बाजे चेप्जूहरूले मार्दै काट्दै सबै खोसेर उनीहरूले कब्जा गरिसकेपछि यो ठाउँ चाहिँ खोवारी नभएर खोडाबारी। के भयो? खोडाबारी भन्यो। खोडा तरवारले तिनीहरूको पुर्खाहरूलाई बाजे ग्रान्ड फादर्सहरूलाई ग्रान्ड मदरहरू चाहिँ हामीले काटेर मारेर हामीले जितेको, हामीले विजय गरेको यो ठाउँ हो, खाँदबारी भनिएको छ, बुझ्यो? अब हाम्रो पुर्खालाई मारेको खाँदबारी हुनु ठिक छ कि खोवारी हुनुपर्छ? सबैको मत हुन्छ खोवारी हुनुपर्छ। यो हो र पहिलेसम्म युवा everybody, young people here, okay? सबै सानो सानो नानीहरू पहिले पहिलेको लडाइँमा हेर, यस्तो खनिन्थ्यो, यस्तो खनेर खाल्डो, त्यतिखेर वाल लाउँथेन, यस्तो खनेर खोवा बनाइन्थ्यो अनि दुश्मनलाई आउनलाई रोकिन्थ्यो, ओके? ओके? त्यसले गर्दाखेरि यो चाहिँ खोवारी हो, बुझ्नु पर्यो नि, हो कि होइन? खाँदबारी हो कि होइन रहेछ? पहिले के रहेछ? खोवारी रहेछ, होइन? सबैजनाले बुझेको? र एकदमै यो हाम्रो चाहिँ आज ऐतिहासिक, लाम त आसिमिरु। ल, सम्पूर्ण हाम्रो टिमहरू,
धन्यवाद, यस्तो जानकारी दिनुभयो।
हाम्रो कमान्डर के छ यो विषयमा के लाग्छ?
एकदम तपाईँले भन्नुभएको यथार्थ
रोहन थुलुङ र जेप्पा देखाउँ है, जेप्पा।
होइन, यथार्थ कुराहरूलाई हामीले बिर्सिनुहुन्न, तपाईँले सम्झाइदिनु भयो, एकदमै धन्यवाद।
है। अझै धेरै अब खोज अनुसन्धान गर्न बाँकी नै छ। विभिन्न विषयवस्तुहरूलाई निकाल्नु नै पर्नेछ भन्दै अहिलेलाई हामी जाउँ है।
ल, पोखरीमा अब पोखरीमा कम्पिटिसन फेरि हामीले देखाउनु छ।
हजुर। ओके।
र सम्पूर्ण अब देश विदेशमा रहनुहुने हाम्रो मित्रहरू, यो चाहिँ सङ्खुवासभा जिल्लाको खोवारी हो। रिवाहाङ राजाले बनाएको यो दुश्मनलाई रोक्ने ठाउँ बनाएको खोवारी, खोवारीलाई खाँदबारी, खोरावारी, खोराले तरवारले तिम्रो पुर्खालाई काटेर मारेर हामीले कब्जा गरेको भन्ने ठाउँ बनाइदिएको छ। यस्तो दुःखद इतिहासहरूलाई हेर्दै आज यही ठाउँमा अब सङ्खुवासभा जिल्लाको खम्बुहरू, राईहरू एक भएर यहाँ चाहिँ सिली नाच्ने कार्यक्रम जारी छ। र क्यामेराम्यान हाम्रो भुवन थुलुङ मङ्गोललाई पनि धेरै धेरै धन्यवाद। आलस्य, thank you.